अब विधिवत रूपमा आजको यो समारोहको सुरुवात होइन भन्ने कुरा होइन फेरि, र अब चाहिँ विधिवत रूपमा कार्यक्रमको सुरुवात भएको छ। र
गाउँबाट ज्यानमारा हात्ती न धपाएकै छु, गाउँबाट ज्यानमारा हात्ती, है है है।
भावभङ्गीमा फोटो खिचाउनु पर्यो। नेपाली क्रमिक रूपमा लामबद्ध रूपमा सबैले गर्दै गरौँ र यता अभिनन्दन गर्दै गरौँ, उता ताली पनि बजाउँदै गरौँ।
उनले कलालाई, यथार्थलाई दोस्रो स्तरमा राखेर कलालाई पहिलो स्तरमा राख्नु भएको छ। अर्थात् कलाले माग्छ कथा लेखनको भित्र रहेको औजारहरूमा एकाअर्कामा जुन समान्विति छ, कोहरेन्स भनौँ न, त्यो कस्तो प्रकारले मिलाउन सकिन्छ, त्यसमा उनको चेष्टा अधिकतर छ। अथवा उनी एक कलाकार हुन् कथाकारका रूपमा पहिला, त्यसपछि उनी समाजका निम्ति बोलिदिने हुन्। त्यसपछि पहिलो स्तरमा उनी कलाकार हुन् कथाकारका रूपमा, अनि दोस्रो समाजका निम्ति बोलिदिने, बोल्ने व्यक्ति, एक बुद्धिजीवी या प्रबुद्ध जे भन्दा पनि भयो, त्यसका रूपमा दोस्रो स्तरमा हुन्। अनि उनले भाषालाई प्रयोग गरेका छन् सम्प्रेषणका लागि मात्र होइन, भाषा कम्युनिकेसनको माध्यमका रूपमा मात्रै होइन, भाषाले सौन्दर्य, बुद्धि र कल्पनाशीलता बढाउन सक्छ, त्यसका रूपमा उनले प्रयोग गरेका छन्। एउटा विशिष्ट कृति नेपाली साहित्यले पाएको छ। मैले जति वर्णन तपाईँहरूलाई गर्दै गएँ, तपाईँहरूको पढाइ र मेरो पढाइ नमिल्ला, अर्को प्रकारले हेर्नु सक्ने तपाईँहरूको सम्भावना कम हुँदै जाला, त्यो सम्भावनालाई म कम हुन दिन्न। यति।
कृष्ण शिक्षा परिषदमा एउटा कम्पिटिसन हुँदाखेरि, प्रतिस्पर्धा हुँदाखेरि उहाँले एउटा कथा पठाउनु भएको थियो विष्णुमती। र त्यति बेलादेखि नै जुन कथाको चर्चा 1993मा दियालोमा प्रकाशित लेखमा इन्द्र सुन्दासले गर्नुभएको छ र त्यो कथा त्यति बेलै प्रारम्भ भएको थियो र त्योभन्दा अगाडि नै हैमदास राई किराँतले 1935तिर नै कथाहरू लेख्न थाल्नु भइसकेको थियो। र बद्रीनारायण प्रधान नै, मलाई जहाँसम्म लाग्छ, बद्रीनारायण प्रधान नै पहिलो कथाकार हुनुहुन्छ जसले डुवर्समा कथा लेखनको थालनी गर्नुभयो र त्यो कथा प्रकाशित छैन। तर उहाँको कतिपय ठाउँमा जस्तो जीवन नाप्नुले पनि 1951 भनेर लेख्नु भएको छ, तर त्यो 1951 नभएर 1949मा जुन महिनामा हाम्रो कथा नामक कथा प्रधान पत्रिकामा बद्रीनारायण प्रधान सरको ब ना प्र भनेर छोटो नाममा कथा छापिएको छ, जानिएको थिएन।
डाँडा काँडा यो मधेस जस्तो छ त्यस्तै दुरुस्तै फोटो खिचेको जस्तो चाहिँ बनाउँदैन। नक्साबाट त्यो एक्ज्याक्टिच्युड जो छ, दुरुस्तैपन, त्यसलाई चाहिँ।
एउटा आइपरेको त्यो परिस्थितिले गर्दा डुवर्समा त्यस्ता प्रतिभा जन्माउनु अझै हामीले समय पर्खिनुपर्ने एउटा हामीले समय बोकिरहेका छौँ।
Please subscribe Gorubathan Web channel. Like, share and comment. Please, please, please subscribe Gorubathan Web, okay?